संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ, हजुरहरू सबैलाई बाडुली लागिजाऊ। नमस्कार, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ चाहिँ आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना व्यक्तित्वलाई पाहुनाको रूपमा निम्त्याएका छौँ। हजुर, यहाँहरूलाई अवगतै छ, हामी यो कार्यक्रममा विभिन्न समयमा सुदूरपश्चिम कर्णालीमा जन्मिनुभएका विभिन्न व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। त्यसै सिलसिलामा आज पनि हामीले सुदूरपश्चिमको डोटीमा जन्मिनु भएको, अझ भनौँ डोटीको फुटसिल गाउँपालिका वडा नम्बर 7 चनुकाँडा डोटी, साबिकको चवरा चौतारा हो, त्यो ठाउँमा जन्मिनु भएको र अहिले चाहिँ काठमाडौँमा बसोबास छ सुजल बम। हजुर, यहाँहरूलाई कतिको थाहा छ, बहिरा कलाकार सुजल बमलाई आज हामीले पाहुनाको रूपमा निम्त्याएका छौँ। उहाँले भोगेका कुरा हुन त बच्चै हुनुहुन्छ, तर पनि अहिले यो साङ्गीतिक यात्रामा हुनुहुन्छ, विभिन्न क्षेत्रमा सक्रिय हुनुहुन्छ। उहाँसँगको कुराकानी आज हामी यहाँहरूमाझ राख्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँसँगै हामीले उहाँको बुवा हुनुहुन्छ, जो दोभाषीको रूपमा उहाँसँग उहाँले बोलेका कुरा हामीलाई बताउनुहुन्छ, टेक बम। हजुर, टेकबहादुर बम, उहाँ चाहिँ उत्कृष्ट अभिभावकको रूपमा पनि पुरस्कारले पनि पुरस्कृत एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्छौँ। दुवैजना बाबु छोरीलाई आज हामी यो कार्यक्रम बाडुलीमा स्वागत गर्छौँ। यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, तपाईँ लगायत हाम सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी दुवैको तर्फबाट हार्दिक नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ एकदमै।
कार्यक्रम बाडुलीमा हामी सुदूरपश्चिमका र कर्णालीका विभिन्न क्षेत्रका विभिन्न गीत सङ्गीतका साथसाथै त्यो क्षेत्रमा जन्मिनुभएका व्यक्तित्वसँग कुराकानी गर्छौँ, जुन कुरा यहाँलाई पनि थाहा होला। त्यसैले आज हामीले उहाँलाई सुजल बमलाई पाहुनाको रूपमा निम्त्यायौँ। साथसाथै उहाँसँगको जुन त्यो भाषा छ हामीलाई बुझ्न अलिक कठिनाइ हुने हुनाले उहाँको कुराकानी यहाँले हामीलाई बताइदिनु पर्ने हुन्छ। त्यसैले दुवैजनालाई हृदयदेखि नै स्वागत गर्दै आजको कार्यक्रम हामी सुरु गर्छौँ।
हस्, एकदमै।
सुजल बम एउटा बहुप्रतिभा, जुन हामीले कल्पना गरेको भन्दा पनि बाहिरको प्रतिभा हुनुहुन्छ। कस्तो लाग्छ यहाँलाई?
अब सुजल चाहिँ एउटा अङ्गले उसको काम गर्दैन, कान सुन्दैन, ऊ जन्मजात बहिरा हो।
हजुर,
तर पनि उसले अरू तपाईँ हामी जस्तै सरह नै उसले आफूलाई आफ्नो जीवनयापन गर्ने कोसिस गरिराखेको छ।
हजुर,
त्यही सन्दर्भमा अब यो म्युजिकको फिल्डमा चाहिँ, फेसनको फिल्डमा चाहिँ आफूलाई चाहिँ नि भनौँ न प्रस्तुत गर्ने प्रयास गरिराखेको छ। खुसी लाग्छ।
हजुर। विश्व रेकर्ड पनि राखिसक्नु भएको छ।
हजुर।
कस्तो अनुभव गरिराख्नु भएको छ तपाईँले?
अब सबैलाई एउटा कुरा के हुन्छ भने अब आफ्नो सन्तानले अलिकति पनि उपलब्धि हासिल गर्दा जुनसुकै अभिभावकलाई पनि जस्तो खालको एउटा खुसीको अनुभूति हुन्छ, त्यही खालको अनुभूति चाहिँ मलाई पनि छ, हाम्रो घर परिवारलाई पनि छ।
हजुर, उहाँले रेकर्ड राखिराख्दा उहाँले चाहिँ कस्तो फिल गर्नुभएको छ त?
एकदमै खुसी छु म, होइन। अब मलाई त पहिला त यो कार्यक्रममा बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। चाहिँ खुसी लागिरहेछ भनेर।
हजुर, त्यो सँगै क्रिएटिभ रेकर्ड पनि राख्नु भएको छ, out of imagination super world record पनि राख्नु भएको छ, होइन?
हजुर
थुप्रै रेकर्ड यहाँले राखिसक्नु भएको छ, विश्व रेकर्ड।
हजुर
कसरी त्यो ठाउँमा प्रवेश गर्नुभयो? एउटा हुन्छ नि प्रेरणा त सायद आफ्नो पिताश्रीबाटै होला, होइन?
हजुर।
साथसाथै साथी सङ्गीबाट कसरी यो क्षेत्रमा?
उसले चाहिँ अब पहिला चाहिँ यो मैले मिस्टर एन्ड मिस एससी 2019 को प्रोग्रामबाट चाहिँ मैले यो यात्रा सुरु गरेको हो। त्यहाँबाट उसको यो भनौँ न जर्नी सुरु भएको हो भन्छ।
हजुर
त्यस पछाडि बिस्तारै अब डान्सहरू गर्दै गएँ मैले, डान्स म्युजिक भिडियोहरू खेल्दै गएँ। त्यही अन्तर्गत चाहिँ म यो अगाडि बढिराखेको छु भनेर।
हजुर, राष्ट्रव्यापी रूपमा जुन मिस्टर एन्ड मिस एससी 2019 उहाँले अर्गनाइजर चोइसबाट अवार्ड प्राप्त गर्नुभएको छ, त्यसको लागि उहाँलाई बधाईका साथसाथै त्यतिखेर धेरैजना सहभागी हुनुहुन्थ्यो होला।
हजुर धन्यवाद भनेको उसले बधाई दिनुभएकोमा धन्यवाद तपाईँलाई।
हजुर हजुर, धेरैजना सहभागी भइरहँदाखेरि आफू एकजनाले त्यो जुन अर्गनाइजरले यहाँलाई छान्नुभयो त्यतिखेर चाहिँ कस्तो अनुभव भयो यहाँलाई?
म चौथो भएँ, धेरै मान्छेहरू थिए होइन, अब नसुन्ने नबोल्ने म मात्रै थिएँ, अरू सबै सुन्ने र बोल्ने थिए। अब म कार्यक्रममा सहभागी भएँ, मौका दियो मलाई र म चौथो स्थान मैले हासिल गरेँ। एकदम खुसी अनुभूति भइरहेको छ भन्दैछ।
स्कुलमा त्यो कलेजभन्दा अगाडि स्कुलमा जाँदाखेरि यहाँका क्रियाकलापहरू कस्तो रहन्थ्यो? टिचरहरूको यहाँहरूप्रतिको सहानुभूति कस्तो थियो?
ए होइन, मैले अब ब्याडमिन्टनहरू खेल्थेँ त्यहाँ अतिथि क्रियाकलापहरूमा, फुटबलहरू भयो, ठिक छ, सबै राम्रो थियो, सबैको सहयोग पाइरहेको थिएँ भनेर भन्छ।
हजुर, म्युजिक यो गीत सङ्गीततिर अफर कसरी आयो कि उहाँले घरमा पनि गीतहरू अब नसुने पनि होइन, त्यो देखेर हावभाव गरेर सिक्नु भएको हो कि कसरी, कतै क्लास लिएर हो कि?
हो, अब डान्स क्लास चाहिँ उसलाई डान्स चाहिँ एकदमै मनपर्ने चाहिँ नि विधा हो होइन, जस अन्तर्गत उसले चाहिँ तपाईँको युट्युबहरूमा हेर्ने, टिभीहरूमा हेर्ने, अनि त्यस पछाडि अलिकति क्लास पनि लिएको थियो बिचमा, 9-10मा पढ्दाखेरि बिचमा पछि 10को इक्जाम आएर उसले छोड्नु पर्यो र त्योभन्दा बढ्ता चाहिँ अनि पछि युट्युब र टिभीहरूबाटै सिकेको र पछि जब यो मिस्टर एन्ड मिस एससीको प्रोग्राम सकिसके पछाडि चाहिँ अहिले यो माइकल सेटअप भनेर दिल्ली बजारमा डान्स इन्स्टिच्युट छ, त्यहाँ चाहिँ उसले सिकिराखेको छ।
हजुर हजुर, ए हजुर, धेरै म्युजिक भिडियोमा पनि अभिनय गरिसक्नु भएको छ। झिमझिम परेली त्यो सुरु उहाँको सुरुको म्युजिक भिडियो हो, त्यतिखेर कस्तो अनुभव गर्नुभयो पहिलोचोटि म्युजिक भिडियोमा जाँदा?
हो, सुरुमा अब डान्सको चाहिँ नि म्युजिक भिडियो थियो होइन, अब एकदम रातिसम्म हामीले त्यसलाई सुट गऱ्यौँ। अब मेरो बुवा मसँग सँगै हुनुहुन्थ्यो, अब जे होस् रमाइलो अनुभव भयो भन्छ।
हजुर, त्यो त्यहाँ पनि त यो डाइरेक्टरले त्यो सिकाउँदाखेरि उहाँलाई यस्तो गर्नुहोस् भन्दाखेरि डाइरेक्सन गर्दाखेरि केही कठिनाइहरू कतिका गाह्रा अप्ठ्यारा पर्दा रहेछन् त्यो अरू समूहमा आफूले त्यसरी काम गर्दाखेरि?
ठिकै थियो, कोसिस मैले गरेको थिएँ, त्यसको लागि चाहिँ नि 10-15 दिनको मैले अगाडिदेखि नै रिहर्सल गरेको थिएँ, अनि त्यो मलाई थाहा थियो स्टेपहरू, अनि त्यो अनुसार नै मैले सुटिङको दिन गरेँ भन्छ।
त्यसपछिको उहाँको बैनी झ्यालैमा पूर्वेली गीत निकै चर्चित गीत,
हजुर, हो हो,
साह्रै राम्रो अभिनय गर्नुभएको छ, निकै चर्चित पनि छ त्यो गीत होइन, सबैले मन पराएको गीत पनि हो।
धन्यवाद भनेको उसले।
हजुर, त्यसपछि चाहिँ यहाँलाई कन्फिडेन्स अझै बढ्यो होला म्युजिक भिडियोमा।
ठिक छ, म गर्न सक्छु, अभिनय चाहिँ म गर्न सक्छु भन्ने लाग्यो भन्छ।
अब देउडामा गर्नुपर्छ।
हुन्छ भनेको।
देउडा सुदूरपश्चिमको संस्कृति हो नि हाम्रो ठाउँको, कस्तो लाग्छ?
हो, मैले देखेको छु, खेल हेरेको छु होइन, धेरै मान्छेहरू मिलेर एउटा गोलो घेरा लाएर चाहिँ नि खेल्छन्, राम्रो लाग्छ हुन्छ।
अब हामीले सुजल बमलाई देउडामा पनि खेल्न, डान्स गरेको, देउडा खेलेको हेर्न पाउँछौँ।
हुन्छ,
धेरै धेरै शुभकामना छ आगामी दिनहरूको लागि पनि।
हस्, धन्यवाद।
त्यसरी धेरै अवार्डहरू उहाँले पाउनु भएको छ। त्यो सँगै यहाँले पनि पाउनु भएको मिस एससी 2019 को best parents award for father,
हजुर,
एउटा बेस्ट प्यारेन्ट्स हुँदाखेरि कस्तो त्यतिखेर अनुभव कस्तो? यहाँले त सामान्य आफ्नो बच्चालाई दिनुपर्ने संस्कार साथ सहयोग गर्नुभएको होला, तर त्यो अवार्ड भइसक्दाखेरि त्यतिखेरको अनुभव चाहिँ कस्तो भयो त यहाँ?
अब यो चाहिँ अनएक्सपेक्टेडै थियो मेरो लागि होइन। अब किन भन्दाखेरि अब जसले पनि आफ्नो सन्तानका लागि आफ्नो चाहिँ समय दिने, आफ्नो मेहनत गर्ने भने चाहिँ सबैले नै आफ्नो सन्तानको लागि गरि नै हाल्छ। त्यही अनुरूप चाहिँ मैले पनि मेरो छोरी बहिरा हुँदा हुँदै पनि यस्तो चाहिँ नि कार्यक्रममा उसले जब म जान्छु भनेर इच्छा राखिसके पछाडि मैले पनि त्यही हिसाबले उसलाई एक महिनासम्म दोभाषे थिएन त्यो कार्यक्रममा, किन एकजना ऊ मात्रै पार्टिसिपेन्ट थियो र त्यहाँ दोभाषेको जरुरत पर्थ्यो। त्यो मैले जति जानेको थिएँ त्यति नै मैले आफैले दोभाषेको काम मैले गरेँ। एक महिनासम्म बिहानदेखि साँझसम्म छोरीकोलाई ल्याउने लैजाने, त्यो कार्यक्रममा बसेर टिचरले भनेका कुराहरूलाई मैले ट्रान्सलेट गरिदिने कामहरू गर्थेँ र इभन यतिसम्म कि क्याटवाक समेत मैले आफैले गरेर उसलाई सिकाउनु पर्थ्यो, त्योसम्म मैले गरेँ।
ए हजुर
अब त्यसको काहीँ न कतै अब मूल्याङ्कन सायद आयोजकहरूले चाहिँ नि गरे होलान् र मेरा लागि त्यो चाहिँ फाइनलको दिन भनौँ न सबैले अवार्ड पाइरहँदा पार्टिसिपेन्टहरूले र मलाई पनि त्यो खालको चाहिँ नाम एलाउन्स गर्दाखेरि म त अनएक्सपेक्टेडै भएको थियो कि एउटा ल चाहिँ नि मलाई पनि एउटा भारी चाहिँ भनौँ न बोकाइदिनु भयो भन्ने जस्तो फिल भयो भनौँ न।
हजुर, त्यो जति यहाँले छोरीलाई त्यो विभिन्न कार्यक्रममा सहभागी गराउँदाखेरि झेलेका समस्याहरू हुन्, जुन यहाँले आफ्नो एउटा अभिभावकको रूपमा त काम गर्नुभयो, तर त्यतिखेर जब यहाँले अवार्ड पाउनुभयो, यहाँको नाम त्यहाँ मञ्चबाट भयो, त्यसपछि त्यतिखेर चाहिँ निकै गाह्रो महसुस भयो होला।
हजुर
त्यो पहिला गरिरहेको काम चाहिँ अब चाहिँ बोझ भयो होला, अब कसरी यसलाई अगाडि लाने, यसलाई कसरी निरन्तरता कसरी गर्ने, त्योभन्दा पहिला त सामान्य रूपमा थियो होइन?
एकदम होइन, हो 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 नि, हो नि, बिल्कुल बिल्कुल होइन। त्यो हामीलाई चाहिँ कस्तो भने जस्तै सुजल आज जुन स्थानमा आम दर्शकहरूले सबै महानुभावहरूले जति नेपालीहरूले जसरी उसलाई अहिले हेरिराखेका छन्, जुन स्थानमा उसलाई पुगाइदिनु भएको छ होइन, उहाँप्रति त हाम्रो एकदमै नमन नै छ।
हो हजुर
र अब हामीलाई एउटा चाहिँ च्यालेन्ज पनि के चाहिँ छ त भन्दा उसको यो जुन अहिलेको जुन भनौँ न अवस्था छ त्यसलाई कन्टिन्युटी गर्ने कुरा, त्यसलाई रेगुलर बनाउने कुरा, आम दर्शकहरूले ऊबाट धेरै आश गरेका छन्, त्यो आशलाई नमर्ने गरी उसलाई भोलि यही फिल्डमा उसलाई चाहिँ प्रस्तुत गर्ने कुराहरूमा चाहिँ हामीलाई वास्तवमै च्यालेन्ज नै छ। किन भन्दा नेपालमा त्यस्तो प्रविधिहरू पनि भित्रेको छैन जो बहिरा मैत्री प्रविधि होस् होइन।
हजुर,
अब अहिले पनि उसले डान्स सिक्छ, डान्स सिक्नका लागि इन्टरनेसनल ठाउँमा चाहिँ भनौँ न प्लेटफर्महरूमा त्यो खालको प्रविधिहरू भित्रिसक्यो, उनीहरूले कम्तीमा फिल गरेर म्युजिकलाई फिल गरेर भाइब्रेसनको चाहिँ नि थ्रोबाट चाहिँ उनीहरूलाई डान्स सिकाउने प्रविधिहरू भित्रिसकेको छ। तर उसलाई चाहिँ अब यहाँ त्यो व्यवस्थाको चाहिँ अवस्था सम्भवै छैन, जसका कारणले गर्दा उसलाई यो फिल्डमा चाहिँ काम गर्न एकदमै गाह्रो चाहिँ गाह्रो छ। अब म्युजिक सुनेकै हुँदैन, म्युजिकको न लय सुनेको हुन्छ, न म्युजिकको शब्द सुनेको हुन्छ, न उसको चाहिँ नि म्युजिकका चाहिँ अरू कुराहरू सुनेको हुन्छ, भावै थाहा हुँदैन।
कसरी भावै थाहा हुँदैन। हजुर
तर उसले चाहिँ त्यसमा त्यो म्युजिकको भाव अनुसारको एक्टिङ गर्नुपर्ने हुन्छ या डान्सको स्टेपहरू गर्नुपर्ने हुन्छ। एकदम च्यालेन्जिङ छ काम चाहिँ होइन।
हजुर
तर पनि अब हामी हार मान्ने पक्षमा छैनौँ, किन भन्दा आम दर्शकहरूले पनि उसको हौसलालाई अझ चाहिँ बढाइदिएकै अवस्था छ र उसका जति पनि गतिविधिहरू बाहिर आउँछन् म्युजिकको फिल्डमा सबले रुचाइदिएको अवस्था छ, राम्रो प्रतिक्रिया दिएको अवस्था छ र उसको पनि हौसला बढेको भए भएर र अरू यो म्युजिक फिल्डका साथीहरूले पनि सुजललाई होइन प्रमोट गर्नुपर्छ, सुजललाई लिनुपर्छ, उसको उसँग ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई काहीँ न काहीँ एउटा प्लेटफर्म दिनुपर्छ भनेर हेरिराख्नु भएको छ। राम्रो राम्रो प्रोजेक्टहरूले उसलाई चाहिँ अफर गरिरहेको अवस्था भए भएर पनि अनि हामीले चाहिँ यसलाई चाहिँ कन्टिन्युटी नै गरिराखेका छौँ। तर च्यालेन्ज हुँदाहुँदै पनि हामी त्यसलाई सहज रूपमा लिइराखेका छौँ।
हजुर, यसरी विश्व रेकर्डै राखेर यति धेरै रेकर्डहरू राखेको सायद सुजलले होला होइन?
हजुर
अहिलेसम्म हुन त धेरै व्यक्तित्वहरू ट्यालेन्टेड हुनुहुन्छ, तर पनि कहीँ पहुँच पुग्दैन, कति सहयोग गर्ने आफन्त हुँदैन, कति पारिवारिक सपोर्ट हुँदैन, यी विभिन्न समस्याले ठाउँमा पुग्न सकिराख्नु भएको छैन।
हो हो हो
तर उहाँले यो सानै उमेरमा एउटा पारिवारिक सहयोग, त्यसमा पनि बुवाको एकदमै साथ सहयोग हुनाले र आफूभित्र एउटा ट्यालेन्ट हुनाले यहाँसम्म आइपुग्नु भएको छ।
बिल्कुल बिल्कुल।
आफू जस्तै साथीहरू हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ अहिले सफल, एउटा सफल व्यक्ति हुनुहुन्छ, को के छ भनाइ? हामी केही गर्न सक्छौँ, अगाडि बढ्नुपर्छ भन्ने त्यस्तो केही?
सबै सुन्ने साथीहरू धेरै छन् यो म्युजिकको फिल्डमा चाहिँ होइन। अब मलाई चाहिँ सबले प्रश्न गर्छन्, त सुन्दैनस् बोल्दैनस्, कसरी काम गर्छस्, तँलाई यो भाषा ट्रान्सलेट कसरी गर्छ, कसरी आउँछ म्युजिक भनेर भन्छन् सबले। अब मैले चाहिँ अब नसुने पनि नबोले पनि मैले काम गर्ने एउटा उ गरेको छु। साथीहरूले पनि मलाई साथ सहयोग गरेका छन् र यस्तै गरी अरूलाई पनि आफ्नो प्रतिभालाई चाहिँ बाहिर ल्याउन म अनुरोध गर्छु।
तपाईँलाई देखेर, तपाईँको प्रतिभा देखेर उहाँहरूलाई पनि एउटा आत्मबल बनोस्। धेरै त्यस्ता दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, धेरै यो काठमाडौँमा मात्र होइन, धेरै दूर दराजमा त्यस्ता साथीहरू हुनुहुन्छ।
धन्यवाद।
उहाँहरूको प्रेरणाको स्रोत तपाईँ भन्नुपर्छ।
हो, हाम्रो पनि तपाईँले भने जस्तै हाम्रो पनि कस्तो हो त भन्दा सुजल बम एउटा चाहिँ उसको यो फिल्डमा लागिरहँदा उसँग भएको ट्यालेन्ट बाहिर ल्याइरहँदा ऊ त एउटा कलाकारको रूपमा बाहिर चिनिएला, त्यो एउटा ठाउँमा छँदैछ होइन।
हजुर,
हाम्रो अर्को अभियान के हो त भन्दा सुजल जस्तै व्यक्तिहरू अरू थुप्रै छन् यो नेपालमा।
हो,
जसै बहिराको मात्रै कुरा गर्नुहुन्छ भने 8-10 लाख बहिराहरू नेपालमा छन्, जोसँग कुनै न कुनै खालको प्रतिभा छ।
छ, हो,
सबैसँग एउटै खालको प्रतिभा हुनुपर्छ भन्ने पनि छैन, विभिन्न खालको प्रतिभाहरू हुन्छ र अब उनीहरूलाई घर परिवारकै तर्फबाट त्यो प्रतिभाहरू बाहिर ल्याउने प्रयास गरिएको हुँदैन।
छैन, हजुर,
आम समाजले त्यो खालको दृष्टिकोण बनाउँदैन, उनीहरूलाई एउटा दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ हेर्छ समाजले।
हजुर
र उहाँहरूलाई पनि हाम्रो अनुरोध के हो त भन्दाखेरि सुजल बमले त यस्तो गर्न सक्छ बहिरा हुँदाहुँदै पनि, हामी पनि बहिराहरूले हामीसँग भएको ट्यालेन्टलाई बाहिर ल्याएर केही गर्नुपर्छ भन्ने एउटा इन्सपिरेसन बनोस्, एउटा प्रेरणाको स्रोत बनोस् भन्ने पनि एउटा हाम्रो अभियान हो, जस अन्तर्गत पनि उसलाई हामीले यसरी अगाडि सारिराखेका छौँ।
हजुर। निकै नै ट्यालेन्ट उहाँभित्र छ र त्यो बाहिर देखिरहेको पनि छ कि कतिपय त ट्यालेन्ट नहुँदाखेरि जबरजस्ती हामीले त्यो ठाउँमा उहाँले लगाइराख्दा त्यो सफलता पाउँदैन नि त।
हो हो
तर उहाँको भित्री चाहना, इच्छा र मेहनत पनि त्यत्तिकै भएर सुजल बमलाई आज विश्वमा हामीले चिन्न पाएका छौँ।
हो हो
निकै गर्वको कुरा, त्यही पनि सुदूरपश्चिमको चेली होइन, सुदूरपश्चिमको डोटीमा जन्मेको,
हो
धेरै यो समाजको हेराइ नजरलाई परिवर्तन गर्नु छ। समाज परिवर्तनका लागि यहाँको पनि धेरै ठुलो महत्त्व रहन्छ र भूमिका पनि रहन्छ। अब झन् धेरै जिम्मेवारी थपिँदै जान्छ, त्यसैले अझ धेरै मेहनत गर्नुपर्छ।
हो
हाम्रो धेरै धेरै शुभकामना छ।
हो, तपाईँले भने जस्तै तपाईँकै कुरामा म जोडौँ कि यो अपाङ्गता भएका व्यक्ति या चाहिँ बहिरा व्यक्ति, अरू थुप्रै खालका अपाङ्गता भएका व्यक्तिहरूको उनीहरूको पनि चाहना के हुन्छ त भने हामीलाई दयाको भावले हेर्ने होइन, हामीलाई मायाको भावले हेर्ने होइन, बिचरा भनेर हामीलाई चाहिँ कुनै त्यो सहानुभूति देखाउनु पर्ने जरुरी छैन।
हो,
हामीसँग भएको ट्यालेन्टलाई मात्र तिमीहरू कदर गरिदेऊ न, हामीलाई एउटा त्यो खालको प्लेटफर्म दिइदेऊ, हामी पनि केही गर्न सक्छौँ, हामीसँग जे क्षमता छ त्यही अनुसार चाहिँ हामी तपाईँहरू सरह नै हामी जीविकोपार्जन गर्न सक्छौँ र यो संसारमा हाम्रो पनि केही न केही योगदान हामी दिन सक्छौँ भन्ने उनीहरूको पनि धारणा हुन्छ कि। त्यही अन्तर्गत नै तपाईँ हामी सबैले चाहिँ सोचेर उनीहरूसँग त्यो खालको व्यवहार गरिदिनुपर्छ भन्ने हाम्रो पनि अनुरोध हो।
हजुर हजुर। समाजमा त्यो अनुसारको एकदमै राम्रो वातावरण हुनु पर्यो।
हो
हामी सबै समान हो नि, तर हाम्रोभन्दा धेरै ट्यालेन्ट उहाँमा छ नि त, त्यो ट्यालेन्टको कदर गर्ने हो नि हामीले, होइन?
हो हो, बिल्कुल बिल्कुल बिल्कुल
पहिलाको नजर हेर्ने दृष्टिकोण र अहिले धेरै परिवर्तन भएको छ। त्यतिखेरको समय र अहिले धेरै परिवर्तन भएको छ। त्यतिखेर जति सहज थियो अहिले चुनौती धेरै छ।
बिल्कुल,
यो सँगै जुधेर हामी जानुपर्ने हुन्छ।
हो हो।
त्यसैले पनि आगामी योजनाहरू थुप्रै होलान् सुजल बमका। हामीले धेरै योजनाहरू, त्यसमा पनि धेरै प्रोजेक्टहरूमा काम गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
अब मेरो चाहिँ खास चाहिँ अब मैले गर्ने भनेकै यही फिल्डमा हो। मैले फेसन सोको प्रोग्रामहरूमा मेरो पार्टिसिपेन्ट हुन्छ र यो म्युजिकको फिल्डमा मैले म्युजिक भिडियोहरूदेखि लिएर फिल्महरू या टेलिफिल्महरू यतातिर मैले काम, यो कलाकारिताको क्षेत्रमै काम गर्ने योजना छ। डान्सकै उसमा मैले प्र्याक्टिस गर्ने योजना छ भन्छ।
हजुर, छिट्टै टेलिफिल्म पनि यहाँ आउँदैछ।
हो, उसको एउटा चाहिँ भनौँ न यो लकडाउनले गर्दाखेरि अलिकति थोरै सुटिङले रोकिएर मात्रै भयो, नभए यो भदौको दोस्रो साताबाट सार्वजनिक हुने गरी चाहिँ आउँदै थियो।
हजुर हजुर
कलेज लभ भनेर राजबहादुर साने जुन फिल्म निर्देशक हुनुहुन्छ उहाँले नै निर्देशन गर्नुभएको। यसमा सबै फिल्मकै कलाकारहरू महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ र त्यो अन्तर्गत चाहिँ ऊ चाहिँ मुख्य नायिकाको भूमिकामा चाहिँ उसलाई चाहिँ अनुमति दिनुभएको छ र अब सुटिङ आधी जति भइसकेको छ, केही बाँकी छ।
हजुर
अब मलाई लाग्छ त्यो सक्यो भने तुरुन्तै प्रदर्शनमा आउँछ।
हजुर, यो लकडाउनको बिचमा अन्तर्राष्ट्रिय अवार्ड पनि यहाँले पाउनु भएको छ हैन?
हो, यो बिचमा चाहिँ एउटा इन्डियामा आयोजक संस्था इन्डिया यो ला ग्राभिटी भन्ने संस्थाले इन्टरनेसनल लेभलको La Gravity deaf talent queen 2000 के अरे mister and miss deaf talent queen 2020 भनेर नाम दिएर एउटा चाहिँ इन्टरनेसनल लेभलको ब्युटी पेजेन्टको कार्यक्रम राखेको थियो।
हजुर हजुर
त्यसमा अब नेपालको तर्फबाट सुजलले सहभागिता हुने मौका पायो भनौँ न।
हजुर
त्यो पाइरहँदा लकडाउनको समय पनि सदुपयोग भयो र सबै कुराहरू अनलाइन मार्फत नै भएको थियो। त्यहाँ हाम्रो सहभागिता, उसको ट्यालेन्टहरू के छ, हिजोको उसको चाहिँ ट्यालेन्टहरू के छ, उसले के के काम गर्यो, अब अहिले भोलिको दिनको उसको चाहिँ प्लान के हो र उसलाई उसँग चाहिँ भिडियो च्याटहरू गर्ने, उसँग भिडियो मार्फतै त्योसँग सम्बन्धित चाहिँ छलफलहरू गर्ने गरेर त्यसको जज पनि अनलाइन नै जजिङ भएको थियो। जज चाहिँ अमेरिकाको जज जो मकाउमा बसेर चाहिँ उहाँले जजिङ गरिराख्नु भएको थियो।
हजुर,
त्यसमा सहभागी हुँदा जे होस् उसले र नेपालले भनौँ न फर्स्ट रनर अप, नेपालको तर्फबाट ऊ सुजल बम मात्रै पार्टिसिपेन्ट थियो र फर्स्ट रनर अपको चाहिँ उसले अवार्ड जित्यो त्यसमा चाहिँ।
नेपालको तर्फबाट सुजल बम। हजुर, धेरै धेरै बधाई छ। फेरि पनि यस्ता अवार्डहरू जित्नुपर्छ, नेपालको नाम राख्नुपर्छ जुन यहाँले राख्नु भएको छ।
धन्यवाद, धन्यवाद भनेको नेपालको नाम राखेकोमा तपाईँलाई स्वागत छ भनेको।
हजुर, नेपाल, सिङ्गो नेपालको प्रतिनिधित्व यहाँले गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, बधाई पनि छ। आगामी दिन, आगामी जीवन पनि सुखमय बनाओस्। फेरि हामीले धेरै नै यस्ता अवार्डहरू जुन सुजल बमले नेपालको नाममा प्राप्त गर्नुहुनेछ, नेपाल हाम्रो देशको नाम राख्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
धन्यवाद, तपाईँलाई पनि शुभकामना छ भनेको।
हजुर, अब एउटा बुवाको नाताले, एउटा प्यारेन्ट्सको नाताले जुन ट्यालेन्टेड त्यस्तो छोरी छ, छोरीको लागि यहाँ योजना चाहिँ अब के छ त?
अब हाम्रो योजना त हेर्नु, सबभन्दा पहिला त एउटा अभिभावकको नाताले बच्चाहरूको जे इच्छा आकाङ्क्षा, उसँगको जे क्षमता, त्यसलाई नै हामीले पहिला चिन्ने हो होइन। अब उसको इच्छा आकाङ्क्षा र उसँगको क्षमता भनेको यही फिल्डको चाहिँ देखिन्छ अहिलेसम्म हेर्दा।
हजुर
त्यस कारणले गर्दा अब भोलि मैले पनि छोरीलाई त्यही फिल्डमा नै सपोर्ट गर्नुपर्ने हुन्छ। उसको इच्छा एउटा अनि मेरो चाहिँ नि इच्छाले अर्कैतिर डोर्याउन लगायो भने फेरि चाहिँ हाम्रो बच्चा र अभिभावकको बिचमा ग्याप पनि हुन्छ र अनि हामीले खोजे जस्तो पनि हुँदैन, उनीहरूले खोजे जस्तो पनि हुँदैन, बिचमा चाहिँ नि बिग्रिन्छ कुरो।
हजुर
त्यस कारणले गर्दा अब मेरो पनि इच्छा के हो त भन्दाखेरि उसलाई सकिन्छ, उसले जहिलेसम्म यो फिल्डमा चाहिँ आफूलाई चाहिँ भनौँ न उभ्याउन सक्छ, यो फिल्डमा नै सपोर्ट गर्ने हो। अब अन्तर्राष्ट्रिय मञ्चहरूमा मौका पाइयो भने त्यहाँ पनि उसलाई रिप्रेजेन्ट गराउने हो र नेपालमै पनि अब यस्तै फोरमहरू थुप्रै आउँछन्, त्यहाँ चाहिँ उसलाई चाहिँ रिप्रेजेन्ट गराउने नै इच्छा हो हाम्रो चाहिँ अहिलेसम्म।
हजुर हजुर, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम बाडुली हो। आज हामीले सुजल बमलाई यहाँ निम्त्यायौँ। यो हाम्रो उताको भनिन्छ नि बाडुले खुट्को लगाएको के, अनि सम्झेर अनि यहाँ आइदिनु भएको छ। कस्तो लागिरहेको छ?
मैले यो कार्यक्रम चाहिँ हेर्थेँ होइन, अब डेउडा हाम्रो उतातिरको डेउडा कार्यक्रमहरू, डेउडा गीतहरू पनि बज्थ्यो, यसमा हेर्थेँ, राम्रो लाग्थ्यो जस। अनि यहाँ बोलाउनु भयो, अब यहाँ मैले आएँ, हेरेँ, भेटेँ, कुराहरू गरेँ तपाईँहरूसँग, एकदम खुसी लागेको छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
यो कार्यक्रमप्रति यहाँलाई केही भन्नु छ, सल्लाह सुझाव? अनि यो बिचमा मैले उहाँलाई सोध्न छुटाएको कुरा, तर सुजल बमको माध्यमबाट यहाँले केही भन्न चाहनुहुन्छ भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, समय छोटो छ।
हजुर हजुर।
सुजल बमको तर्फबाट र यहाँले आफ्नो तर्फबाट।
अब मलाई सबभन्दा पहिला त तपाईँ र यो हाम्रो टिभी टुडेप्रति, बाडुली टिमप्रति नै एकदमै हामी आभारी भएका छौँ। किन भन्दा एउटा बहिरा मान्छे होइन, जसले चाहिँ नि यो म्युजिकको फिल्डमा आफ्नो चाहिँ नि आउने हिम्मत गरिरहेको छ र उसको हिम्मतलाई अझ हौसला बढाउनका लागि तपाईँहरूले आफ्नो कार्यक्रममा बोलाएर एउटा गेस्टको रूपमा चाहिँ नि उसलाई एउटा सहभागी गराउनु भयो। त्यसप्रति चाहिँ तपाईँको टिम र टिभी टुडेप्रति हामी एकदमै आभारी भएका छौँ, धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यस्तै खालको सहयोग मिलोस् भन्ने हामी अपेक्षा पनि गर्न चाहन्छौँ। र मेरो आम दर्शक महानुभावहरूलाई भन्नु एउटा मात्रै के छ त भन्दा कि अपाङ्गता भएका व्यक्तिहरूका लागि हामीले उनीहरूलाई दयाको भावले भन्दा पनि उनीहरूलाई एउटा चाहिँ उनीहरूसँग भएको क्षमता, उनीहरू पनि हामी सरह नै हो र उनीहरूलाई पनि एउटा मौका पाइयो, उनीहरूलाई पनि हामीले त्यो खालको प्लेटफर्म दियौँ र सहयोग दियौँ भने उनीहरू पनि जे पनि काम गर्न सक्छन् है, जस्तो सुकै मतलब परिस्थितिसँग पनि जुझ्न सक्छन् भन्ने एउटा व्यवहारका साथ उनीहरूसँग व्यवहार गर्नुहोस्, उनीहरूलाई दोस्रो दर्जाको रूपमा चाहिँ नहेरोस्। र सरकारसँग पनि मेरो यही कार्यक्रम मार्फत चाहिँ एउटा अनुरोध के हो त भन्दा अपाङ्गता भएका व्यक्तिहरूका लागि अझ थुप्रै नीति नियमहरू बनाउन बाँकी छन्, केही नीति नियमहरू बनेका छन् जसको कार्यान्वयन तह चाहिँ राम्रोसँग गइरहेको अवस्था छैन। जो यी अपाङ्गता भएका व्यक्तिहरूका लागि दिइने सेवा सुविधाहरू जति सहज रूपमा पाउनु पर्थ्यो त्यो पाएको अवस्था छैन र त्यो पनि पाउने खालको सहज एउटा वातावरण चाहिँ नेपाल सरकारले पनि बनाओस् र त्यसलाई नै सहयोग गर्ने गरी चाहिँ नि आम दर्शक महानुभावहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने मेरो अनुरोध छ। र अरू त
हजुर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र सुजल बम सँगसँगै यहाँको पनि जीवनयात्रा सफल बनोस्, अझ सुजलका थुप्रै प्रगतिहरू हामीले देख्न पाऊँ, एउटा सिङ्गो नेपालको नाम राख्न सफल होस्, यो पनि हाम्रो यो बाडुली टिमको तर्फबाट यहाँहरूलाई शुभकामना छ। धेरै धेरै धन्यवाद, आफ्नो समय व्यस्तताका बावजुद पनि यहाँ आइदिनु भयो।
हस्, तपाईँ लगायत सम्पूर्ण आम दर्शक महानुभावहरूलाई हाम्रा कुरा राख्ने मौका दिनुभयो र आम दर्शक महानुभावहरूले हाम्रा कुरा सुनिदिनु भयो, तपाईँहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा हामीले सुजल बम जो निकै ट्यालेन्ट हुनुहुन्छ, उहाँले विश्व रेकर्ड पनि राखिराख्नु सक्नु भएको छ, धेरै यो म्युजिक भिडियोमा पनि उहाँले अगाडि बढिसक्नु भएको छ, धेरै अवार्डहरू पाउनु भएको छ, धेरै सङ्घ संस्थाले उहाँलाई सम्मान गर्नुभएको छ। त्यसैले हामी यहाँहरू सम्पूर्णलाई के अनुरोध गर्छौँ भने अपाङ्गता भएका व्यक्तिहरूमा पनि एउटा स्वाभिमान, एउटा आँट हुन्छ, उहाँहरू सबैलाई हामीले सम्मानपूर्वक सम्मान गर्नुपर्छ, उहाँहरूको ट्यालेन्टको कदर गर्नुपर्छ। जो जहाँ हुनुहुन्छ सबैलाई समान रूपले हेरौँ, सम्मान रूपले हेरौँ। त्यसैले दया र दयाको भावमा होइन उहाँले भनिसक्नु भएको छ, त्यसैले हामी सम्मानका साथ उहाँलाई हामीले सम्मान गर्नुपर्छ। त्यसैले उहाँसँग आज हामीले उहाँका जीवन भोगाइका र बच्चै हुनुहुन्छ, उहाँले अहिलेसम्म गरेका सङ्घर्षको कुरा हामीले यहाँहरूमा आज राख्यौँ। अवश्य पनि आजको बसाइ केही फरक यहाँहरूलाई लाग्यो होला, तर राम्रो लाग्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ, कार्यक्रमप्रति आफ्ना अमूल्य सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आगामी साता यही समयमा यहाँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।